दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन चर्चा गर्नेछौँ कि यहाँहरूले सूर्यलाई जल चढाउनुहुन्छ, सूर्यलाई अर्घ चढाउनु होला हुन्छ नित्य आफ्नो कर्म जहाँ यहाँहरूले विशेष गरिकन पूजापाठ कुनै पनि कर्म गर्ने बेलामा हामीले भगवान सूर्यलाई नित्य जल अर्पण यानि अर्घ अर्पण गर्ने गर्दछौँ। त अर्घ चढाउँदाखेरि ख्याल राख्नुपर्ने कुराहरू र अर्घ चढाउनुको महत्त्व के रहेको छ, किन भगवान सूर्यलाई जल चढाइन्छ, त्यो चढाइएको जलको प्रभाव हाम्रो जीवनमा सकारात्मक प्रभाव कस्तो पर्ने गर्दछ र कुन कुन क्षेत्रमा कस्तो प्रभाव पर्ने गर्दछ, जीवनमा अत्यन्त सफलता प्राप्ति गर्नका लागि पनि भए पनि सूर्यलाई जल चढाउनाले सूर्य ग्रहलाई स्ट्रङ बनाउनका लागि के गर्ने, जसको कुण्डलीमा सूर्य खराब भएको हुन्छ ती व्यक्तित्वहरूले कसरी अगाडि बढ्ने, त यहाँहरूले ध्यान दिएर सुन्नुहोला। आजको कार्यक्रम निकै महत्त्वपूर्ण रहनेछ। यसै विषयमा हामीले धेरै व्यक्तित्वहरू जिज्ञासा राखेको हुनाले देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट पनि सज्जनवृन्द त आजको कार्यक्रम सूर्यलाई जल चढाउने विधि उपाय के रहेको छ, मन्त्र के रहेको छ, त्यसको विषयमा चर्चा गर्नेछौँ। आउनुहोस् सुरुवात गरौँ आजको प्रसङ्गबाट। म सुधाकर प्रकाश तिमिल्सिनाबाट सज्जनवृन्द। त भगवान सूर्यलाई हामीले वैदिक मन्त्रद्वारा पनि अर्घ चढाउन सक्छौँ, पुराणको मन्त्रद्वारा पनि अर्घ अर्पण गर्न सक्छौँ र तान्त्रिक मन्त्रद्वारा पनि अर्घ अर्पण गर्न सक्छौँ। या मन्त्र थाहा छैन भने यहाँहरूले शुद्ध भाव अन्तस्करणमा ओम घृणी सूर्याय नमः भनेर पनि जल अर्पण गर्न सक्नुहुन्छ। ख्याल रहोस्, पूर्व दिशा फर्किनु पर्नेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा, जहाँ सूर्य उदाउँछन् प्रत्येक दिन पहिलो किरण सूर्यको हजुरको घरबाट जहाँ देखिन्छन् सज्जनवृन्द, त्यही डिरेक्सनमा हामीले अर्घ अर्पण गर्नुपर्ने हुन्छ। र साथमा विशेष गरिकन जीवनमा सूर्यलाई निकै महत्त्वपूर्ण मानिन्छ। ज्योतिष शास्त्रमा महत्त्वपूर्ण ग्रह पनि रहेको छन् सूर्य सज्जनवृन्द। नवग्रहको राजाको रूपमा पनि मान्न सकिन्छ सूर्यलाई। र साथमा विशेष गरिकन ऊर्जा, साहस, हेल्थदेखि लिएर इम्युनिटी सिस्टमदेखि लिएर इम्युनिटी पावरदेखि लिएर र साथमा पावर अफ यहाँनिर सूर्यको जुन पावर हुने गर्दछ, जुन ऊर्जा हुने गर्दछ, एकदमै महत्त्वपूर्ण मानिन्छ सज्जनवृन्द। र साथमा आध्यात्मिक बल, आध्यात्मिक तेज सूर्यलाई अर्घ अर्पण गर्नाले, जल अर्पण गर्नाले हामीलाई प्राप्ति हुने गर्दछ। भाग्यमा वृद्धिको अवस्थाहरू रहन्छ। जसको लक भएको छ भाग्य, जसको भाग्यले साथ दिइरहेको अवस्था छैन, ती व्यक्तित्वहरूलाई पनि पक्कै पनि सूर्यलाई जल चढाउनाले भाग्य खुल्ने गर्दछ। अन्य ग्रहहरूमा पनि सकारात्मकता अवश्य पनि रहने गर्दछ। जल चढाउनाले यसमा तपाईँको चाहिँ वैज्ञानिक र आध्यात्मिक कारणहरू रहेको छ सूर्यलाई जल चढाउनुको, यानि विशेष गरिकन अर्घ अर्पण गर्नुको, जसले हेल्थमा विविध प्रभाव पार्ने गर्दछ सकारात्मक। जहाँ दृष्टि, आँखा सम्बन्धी समस्याहरू यहाँहरूको बनिराखेको छ, जहाँ सूर्य ग्रह कमजोर भएर या तपाईँको सूर्यको प्रभाव तपाईँको चाहिँ तेज कम भएर यहाँनिर तपाईँको चाहिँ कुण्डलीमा त्यस्तो स्थिति बनेको छ, कमजोर स्थितिमा सूर्यको गोचर छ भनेपछि यहाँहरूले सूर्य भगवानलाई नित्य जल अर्पण गर्नुहोला। जसको आँखा कमजोर छ त्यस्ता व्यक्तित्वहरूले भगवान सूर्यलाई नित्य अर्घ अर्पण गर्नुहोला। यहाँहरूका लागि शुभ रहनेछ। हड्डी, रक्तचाप या तपाईँको चाहिँ कुनै पनि रोगसँग लड्न सक्ने प्रतिरोगात्मक क्षमता हामीलाई प्राप्ति हुने गर्दछ। इम्युनिटीमा वृद्धिको अवस्थाहरू रहन्छ। मानसिक रूपमा शान्ति र तपाईँको चाहिँ आत्मविश्वास, स्थिरता र तपाईँको चाहिँ ऊर्जावान व्यक्तिलाई बनाउने गर्दछन् सूर्यलाई जल चढाउनाले, सूर्यदेवको कृपा आशीर्वादले। यसले कर्ममा पनि प्रभाव पार्दछ सज्जनवृन्द। सकारात्मकता कर्ममा, पितृदोष यदि कुण्डलीमा बनेको छ भनेपछि पनि पितृहरूको मुक्तिका लागि भए पनि हामीले जल अर्पण गर्नुपर्ने हुन्छ र साथमा पितृदेवताको कृपा हामीलाई प्राप्ति हुने गर्दछ। ऋण, रोग र शत्रु यी तीनटा चिजमाथि विजय प्राप्ति हुने गर्दछ, जसले नित्य निरन्तर भगवान सूर्यनारायणलाई जल यानि अर्घ अर्पण गर्ने गर्दछन् सज्जनवृन्द। र समस्त प्रारब्धका दोष, पाप, कष्ट, भय, दरिद्रता, दुःख सबैलाई शमन गर्न सक्ने त्यो ताकत, त्यो क्षमता भास्कर सूर्यमा रहेको छ सज्जनवृन्द। र साथमा विशेष गरिकन ज्योतिषीय दृष्टिकोणले हेर्दाखेरि ग्रह दोष निवारणका लागि पनि सूर्य महत्त्वपूर्ण मानिन्छन्। सूर्यलाई जल चढाउनाले हाम्रो कुनै पनि काम कारोबार या तपाईँको चाहिँ हर क्षेत्रमा सफलता, विजयता, ग्रहको आशीर्वाद, शुभ प्रभाव। सूर्य कमजोर बनेको छ भनेपछि सूर्यलाई एकदमै पावरफुल बनाउनका लागि पनि हामीले जल अर्पण गर्नुपर्ने हुन्छ। र साथमा विशेष गरिकन सूर्य कमजोर स्थितिमा अष्टम द्वादश भावमा सूर्यको प्रभाव भएको छ भनेपछि पनि यहाँहरूले सूर्यलाई जल चढाउनु होला। एकदमै सूर्यको मजबुतता यहाँहरूले देख्न सक्नुहुनेछ। आध्यात्मिक हिसाबले पनि यहाँनिर तपाईँको चाहिँ राजकीय सम्मान यानि गभर्मेन्ट सेक्टरका काम कारोबारमा यहाँहरूको बन्न सकेको छैन, सफलता प्राप्ति हुन सकेको छैन भने सूर्यको आराधना, सूर्यलाई जल नित्य रूपमा अर्पण गर्नाले विशेष गरिकन सफलता प्राप्ति हुने गर्दछ र साथमा ख्याति प्राप्ति दिग्विजयी विशेष गरिकन रहने हुँदछ। भगवान सूर्यको आराधना, सूर्य भगवानको कृपाले विशेष सफलता पनि प्राप्ति हुने गर्दछ। यसको विधि के रहेको छ त सूर्यलाई जल चढाउने? सबैले चढाउनुहुन्छ होला, उहाँहरूप्रति हृदयदेखि नै नमन टक्र्याउन चाहे। र साथमा बिहानको समयमा यहाँहरूले नुहाई धुवाई स्नान पवित्र रहिकन विशेष जल अर्पण गर्नुपर्ने हुन्छ। तामाको अङ्खोरा या अर्घ जे छ तपाईँको चाहिँ त्यसमा जल, रातो फुल, अक्षता है, चन्दन, गाईको तपाईँको चाहिँ दुध या दही राख्न पनि सक्नुहुन्छ। दही राख्नुहोस्, अझै उत्तम हुन्छ। सूर्य भगवानलाई चढाउँदाखेरि एकदमै राम्रो हुन्छ अर्घ। नभए जल मात्र भए पनि यहाँहरूले राख्न सक्नुहुन्छ। र साथमा मधु यानि तपाईँको चाहिँ महको थोपा यहाँहरूले राख्नुहोला, अत्यन्त शुभ रहनेछ। जसमा मिसाएर चढाउनाले पितृहरूको मुक्ति पनि हुने गर्दछ र साथमा विशेष गरी पितृदेवताको आशीर्वाद पनि हामीलाई प्राप्ति हुने गर्दछ। मह राखेर चढाउनाले कैयौँ त्यस्ता दोषहरू, रोग दोष या ग्रह दोष भय या कुनै पनि अकाल मृत्युको योगहरू हजुरको कुण्डलीमा बनिराखेको छ या काल सर्पजनित दोषको प्रभावले सताइराखेको छ, कामहरूमा बाधा या सन्तान क्षेत्रमा रुकावटको स्थिति, विद्या क्षेत्रमा रुकावटको स्थिति या व्यापार व्यवसाय बिजनेसदेखि लिएर अन्य कुराहरूमा यहाँहरूको बिग्रिराख्ने कामहरू, उच्च पदस्थ व्यक्तित्वहरूबाट जहिले पनि हानि नोक्सानी, अफिस कार्यालयमा धोकाको बाधाको स्थितिहरू बनिरहन्छ भने यहाँहरूले भगवान सूर्यलाई नित्य रूपमा तपाईँको चाहिँ अर्घ अर्पण गर्नुहोला। पूर्व दिशामा फर्केर यहाँहरूले जहाँ सूर्य उदाउँदो सूर्यलाई बिहानको समयमा मर्निङ टाइममा यहाँहरूले जल अर्पण गर्न सक्नुहुनेछ। यसरी पूर्वतिर फर्केर खाली खुट्टामा जुत्ता चप्पल केही पनि नलगाउनु होला र साथमा शुद्ध रहेर यहाँहरूले सूर्य भगवानलाई ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रले यहाँहरूले जल अर्पण गर्न सक्नुहुन्छ। जल चढाउँदाखेरि तपाईँकोहरूको चाहिँ विशेष गरिकन दुई हात जोडेर आँखामा सूर्यको किरण प्रवेश गर्नुपर्ने हुन्छ सज्जनवृन्द, जसमा सिधै सूर्यको प्रकाश अगाडिबाट हाम्रो अनुहारमा परेको अझ राम्रो हो है। हजुरहरूले अलि माथिबाट यसरी गर्न ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः यो महामन्त्रले जल अर्पण गर्न सक्नुहुन्छ र साथमा अर्घ अर्पण गरिदिनु होला र साथमा 7 पटक त्यसलाई त्यहाँ 7 थोपा चुहाइदिनु होला लास्टमा गएर र साथमा परिक्रमा पनि गरिदिनु होला। त्यसपछिबाट दाहिनेबाट कहिले पनि परिक्रमा गर्दा दायाँबाट यहाँहरूले परिक्रमा गर्नुहोला र साथमा मनमा केही इच्छा छ, सकाम भावले या निष्काम भावले केही छ मनमा भनेपछि यहाँहरूले प्रार्थना पनि गर्न सक्नुहुन्छ भगवानसँग। स्वास्थ्य, आत्मबल, सफलता, ग्रह शान्तिका लागि भएका खण्डमा यहाँहरूले स्मरण गर्न सक्नुहुन्छ, सम्झना गर्न सक्नुहुन्छ। जसमा आदित्य हृदयम स्तोत्रको पाठ यहाँहरूले नित्य गर्नाले यहाँहरूलाई ऋण, रोग, शत्रु यो तिनवटा चिजबाट मुक्ति दिलाउने कार्य पनि गर्दछ सज्जनवृन्द। आदित्य हृदयम स्तोत्र यस्तो स्तोत्र रहेको छ जहाँ भगवान श्री रामले पनि यो स्तोत्र गर्नुभएको छ। लङ्कापति लङ्केश रावणसँग युद्ध हुँदाखेरि साक्षात् भगवान सूर्यको द्वादश नाम सहितको यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन आदित्य हृदयम स्तोत्रद्वारा पाठ गरेर तीनचोटि आचमन गरेर सुरुमा आदित्य हृदयम स्तोत्रको पाठ गर्नाले त्यो व्यक्तिलाई लेखेर राख्नुहोस्, यो युनिभर्सल ट्रुथ रहेको छ। हजुरलाई संसारमा त्यस्तो कोही व्यक्ति छैन, त्यस्तो कुनै चिज छैन। हजुरको अकाल मृत्युको योग कुण्डलीमा बनेको छ, ऋण रोग शत्रुले दमन गरेको छ, सताइराखेको छ, पिल्साइराखेको छ, रात दिन रुवाइराखेको शत्रुको पनि तपाईँको चाहिँ परास्त गरिदिन्छन्। गुप्तभन्दा गुप्त शत्रुको भय हजुरको जीवनमा एक पल पनि टिक्न सक्दैन। यो लेखेर राख्नुहोस्, गरेर हेर्नुहोस् हजुरले सज्जनवृन्द, मैले त गरेको छु है। यहाँहरूले विशेष गरिकन भगवान सूर्यको आदित्य हृदय स्तोत्र जुन रहेको छ, यो स्तोत्रको पाठ गर्नाले जीवनमा दुःख, कष्ट, क्लेश केही पनि बाँकी रहन्न सज्जनवृन्द। र साथमा विशेष गरिकन यति मात्र होइन, यो स्तोत्र निकै नै महत्त्वपूर्ण रहेको छ। र साथमा सूर्यको गायत्री मन्त्र पनि जप गर्न सक्नुहुन्छ। माला लिएर 108 पटक सकिन्छ, चन्दनको माला, रुद्राक्षको माला या मनैले भए पनि यहाँहरूले गर्न सक्नुहुन्छ। ओम आदित्याय विद्महे दिवाकराय धीमहि तन्नो सूर्य प्रचोदयात् यो महामन्त्रले गर्न सक्नुहुन्छ। र साथमा ओम ह्रां ह्रीं ह्रौं सः सूर्याय नमः, ओम ह्रां ह्रीं ह्रौं सः सूर्याय नमः यो मन्त्रको 108 पटक 11 पटक यहाँहरूले जप गर्न सक्नुहुन्छ, 12 पटक 7 पटक यहाँहरूले जप गर्न सक्नुहुन्छ। र साथमा विशेष एकदमै ऊर्जावान बन्ने गर्दछन् मन्त्रसहित। अझ सूर्य भगवानलाई जल अर्पण गर्नाले अत्यन्त शुभ हुने गर्दछ। सूर्यको तेजलाई आँखाबाट शरीरमा उतार्नाले अत्यन्त शुभ हुने गर्दछ भनेपछि आँखाको तेजमा वृद्धि हुने गर्दछ। र साथमा कल्पना गर्नु सुनौलो किरण शरीरमा शुद्ध गर्दछ भनेपछि सास लिँदा ओम सूर्याय नमः, सास लिने ओम सूर्याय नमः मनन गर्ने है। यसरीकन अगाडि बढ्नाले अत्यन्त शुभ हुने गर्दछ। र साथमा ध्यान, मानसिक शान्ति, आनन्दता, आत्मबलमा वृद्धि यानि कन्फिडेन्स पावरमा पनि वृद्धिका अवस्थाहरू देखा पर्दछ। र साथमा विशेष गरिकन आत्मबल, साहस र साथमा यसले भाग्यमा स्वतः ग्रोथ गराउँदछ सज्जनवृन्द। यहाँहरूको जीवनमा दुःख, कष्ट, क्लेश भन्ने रहँदै रहँदैन, यो लेखेर राख्नु हजुरले। सरकारी काम कारोबारमा यहाँहरूको ढिला सुस्ती भइराखेको छ, कोर्ट कचहरी मुद्दा मामिलामा जहिले पनि हार मात्र हुन्छ, आफ्नो गल्ती छैन तर पनि गल्ती विवश स्वीकारिराख्नु भएको छ भनेपछि पनि यहाँहरूको विजय हुने गर्दछ। यो कुरालाई ख्याल राख्नुहोला। र साथमा विद्यार्थीवर्गहरूका लागि पढाइ लेखाइ ध्यान या एकाग्र चित्त रहँदैन भनेपछि पनि यहाँहरूले गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय प्रतिष्ठादेखि लिएर नयाँ अवसरहरू, अपर्च्युनिटीहरूका लागि पनि यहाँहरूले गर्न सक्नुहुन्छ। लिडरसिपताको लागि पनि, पितृदोष या सूर्य दोष कम गर्नका लागि भए पनि यहाँहरूले जल अर्पण गर्नुहोला। यहाँहरूका पितृदेवताको आशीर्वाद रहनेछ। पितृदेवता जब मोक्ष हुनेछन्, प्रेत योनिमा रहेका पितृहरू, तब मात्र हामीलाई आशीर्वाद प्राप्ति हुने गर्दछ। आशीर्वाद दिनका लागि तयार रहन्छन् सज्जनवृन्द, मोक्ष गति प्राप्ति गरिसकेका पितृहरूले आशीर्वाद दिँदछन् है त। र साथमा रोग, शान्ति, दीर्घायु, अकाल मृत्युको भय हटेर जाने गर्दछ। तेजस्वी व्यक्तिको जीवनमा धन, मान, यश, कृति, वैभव प्राप्ति हुने गर्दछ। दैनिक रूपमा सूर्यलाई अर्घ चढाउनुको महत्त्व एकदम धेरै रहेको छ र साथमा यहाँहरूले पनि चढाउन सक्नुहुन्छ। भगवान सूर्यलाई जल प्रत्येक दिन चढाउनु होला। भाग्यमा एकदमै ठुलो सफलता, धन लाभ, व्यापार व्यवसाय बिजनेसमा या कुनै पनि त्यस्ता कार्य गर्नुहुन्छ हजुरले एकदमै लिडरसिपताजनक कार्यहरू या सामाजिक सोसल वर्क क्षेत्रमा हुनुहुन्छ या कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने यहाँहरूले गर्न सक्नुहुन्छ। सूर्य एकदमै तपाईँको चाहिँ पावर ऊर्जाको ग्रह रहेको छन् सज्जनवृन्द। ऊर्जाको स्रोत सूर्यमा रहेको छ, एकदमै शक्तिशाली रहेको छ सज्जनवृन्द। जय रहोस्, शुभ रहोस्। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा म्यासेज गर्न सक्नुहुन्छ। र यहाँनिर शुभ रहोस्, मङ्गलमय रहोस्। जपा कुसुम समकाशम काश्यपेयम महादुतिम तमोरिम सर्वपापघ्नम प्रणतोस्मि दिवाकरम, यो महामन्त्रले पनि जल चढाउन सक्नुहुन्छ। र साथमा जय रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय, हर हर महादेव। ओम सूर्याय नमः, ओम भास्कराय नमः, ओम रवये नमः, ओम दिवाकराय नमः, ओम भट्टादित्याय नमः, ओम भास्कराय नमः, ओम भास्कराय।